अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, कार्यक्रम तथ्य र तर्कमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। आजको तथ्य र तर्कमा हामी लघुवित्त विरुद्धको सङ्घर्ष समितिका संयोजक नेतृत्वकर्ता मनिराम ज्ञवालीसँग खास संवाद गर्ने प्रयास गर्दैछौँ। चुनाव नजिकिँदैछ, चुनाव नजिकी रहेका बेलामा यति बेला लघुवित्त विरुद्धको अभियान कतै सेलाएको हो कि भन्ने चर्चा पनि व्यापक चलेको छ। पछिल्लो समय उहाँहरूका गतिविधि पनि सुरुमा जस्तो त्यति धेरै उग्र रूपमा नभए पनि छिटफुट रूपमा अभियान त छन् र पनि अभियानका विषयमा पनि आज हामी कार्यक्रममा खास संवाद गर्नेछौँ। मनिरामजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
मैले भूमिकामा भनिहालेँ, तपाईँहरूको अभियान पछिल्लो समय सेलाएको हो कि जस्तो देखिया छ, सेलाएको हो कि सेलाउनु भएको हो
अभियान त्यस्तो तपाईँहरूले त्यो देखिएको होला, नत्र हाम्रो अभियान निरन्तर चलिरहेको छ। हामी कहिले पनि सेलाउँदैनौँ। जहिलेसम्म नेपालमा वित्तीय शोषणको अन्त्य हुँदैन तहिलेसम्म हामी सेलाउँदैनौँ। यो भरम होइन, गरेका छौँ त, के गरेनौँ हामी?
भन्नुहुन्छ मात्रै, तर के छ गतिविधि तपाईँहरूको पछिल्लो समय?
हामी निरन्तर क्रमगत तरिकाले 2078 माघ 1 गतेदेखि गुल्मीदेखि सुरु भएको आन्दोलन अहिलेसम्म आउँदा हामीले लडेको लडाइँमा अहिलेसम्म जित्दै आएका छौँ। हामीले कहाँ हार्यौँ? हामी किन चाहिँ सुस्त बस्ने?
कहाँ जित्नुभयो?
हामी जित्दै आएका छौँ। कसरी भने
2078 भनेको तपाईँको अहिलेसम्म झन्डै तपाईँहरूले सङ्घर्ष सुरु गरेको 4 वर्ष भयो, पाँचौँ वर्षमा प्रवेश गर्नुभएको छ।
पाँचौँ वर्ष प्रवेश भयो अस्ति माघ 1 गतेदेखि। हजुर हजुर,
पाँचौँ वर्षमा आइपुग्दाखेरि हामीले उठाएका मुद्दाहरूमध्ये यी यी मुद्दाहरू सम्बोधन भए, यी यी मागहरू चाहिँ पुरा भए, हाम्रा मुद्दामा चाहिँ हामीले यहाँ सफलता पायौँ भन्ने ठाउँ चाहिँ के छ?
नैतिक रूपमा जितेका छौँ। कार्यान्वयन गर्ने सवालमा चाहिँ राज्यमै वित्तीय माफियाहरूको हालीमुहाली छ। मैले अस्ति भने राष्ट्र ब्याङ्क वित्तीय माफियाहरूको द्वारा सञ्चालित छ, यो जनताको पक्षमा छैन भन्ने त म भनिहालेको छु। त्यस कारणले पनि अलिकति समस्या कार्यान्वयनमा आएको छ। तर नैतिक रूपमा हामी के जितेका छौँ भने 2078 माघ 1 गतेभन्दा पहिला 1500 दिदीबहिनीले आत्महत्या गरेका थिए। त्यो कुरा 4 वर्षमा ह्वात्तै हटेर दसौँ हजार दिदीबहिनीलाई बचाइयो। त्यो हाम्रो जित हो, त्यो हाम्रो जित हो। अनि लघुवित्तहरूको जो ज्यादती थियो, आज लघुवित्तहरू कोही घाटामा गएका छन्, कोही विभिन्न चाहिँ उनीहरू आन्तरिक कलहमा चाहिँ रोमलिएका छन्।
तपाईँहरूकै कारणले गर्दा हो फेरि,
हाम्रै कारणले होइन, उनीहरूको गलत क्रियाकलापको कारणले जो विद्रोह उठ्यो, पीडितहरूको विद्रोहको कारणले हो।
तपाईँहरूको सङ्घर्षका कारणले गर्दा पनि त ऋण तिर्दैनौँ भन्नेहरू त जन्मिए नि, मान्नुहुन्छ?
तिर्दैनौँ भन्ने कुरा फरक कुरा हो। हामीले अन्यायपूर्ण ऋण तिर्नु हुँदैन भन्दै आएका छौँ।
नतिर्नेहरू पनि छन्।
अन्यायपूर्ण ऋण तिर्ने होइन। म अहिले पनि, हिजो पनि तिर्नु हुँदैन, आज पनि हुँदैन, भोलि पनि तिर्नु हुँदैन।
जहाँ जहाँ लघुवित्तका
अन्यायपूर्ण ऋण तिर्दैनौँ भनेर हामी
जहाँ जहाँ चाहिँ लघुवित्तका कर्मचारी ऋण असुल गर्न जान्छन् त्यहाँ चाहिँ मनिराम ज्ञवालीको नाम लिएर हामी ऋण तिर्दैनौँ भन्छन्।
अब त्यो बिचरा पीडित होला, तिर्दैन, उसलाई के छ, आस्था छैन। कुनै पार्टीले त्यो एजेन्डा ल्याएन, पार्टीले त्यो लघुवित्तहरूलाई त छाडा छोडिदिए राजनीतिक दलहरूले। त्यस कारणले त्यो लुटिएको कारणले एउटा मनिराम ज्ञवाली एउटा प्राण बनेको छ, श्वास प्रश्वास बनेको छ। त्यस कारणले मेरो नाम लिन्छन्, स्वाभाविक हो। पीडितले मेरो नाम लिनु त मेरो लागि गर्वको कुरा हो र आम सङ्घर्ष समितिको लागि र आम नेपाली जनताको लागि गर्वको कुरा हो, किन हामी अन्यायको विरुद्धमा लडेका छौँ।
व्यक्ति बचाउने नाममा तपाईँहरूले संस्था मार्नुभयो भन्ने आरोप छ क्या
संस्थाको व्यक्ति ठुलो, नागरिक ठुलो हो कि संस्था ठुलो?
लघुवित्त?
नागरिक ठुलो हो। नागरिक बचाउनुपर्छ पहिला, जनता बचाउनुपर्छ। ती लघुवित्तका सदस्य, लघुवित्त संस्थाहरूले आफ्ना सदस्यलाई मार्ने त्यस्ता लघुवित्त, त्यस्ता संस्थाहरू आवश्यक छ नेपालमा? छैन। त्यस कारणले जनतालाई हामीले बचाउँदै आएका छौँ, दिदीबहिनीलाई बचाउँदै आएका छौँ। दसौँ हजार बाँचे। अब दोस्रो उपलब्धि त्यो हो। तेस्रो उपलब्धि, मेरो 18 दिन आमरण अनसनदेखि निरन्तर चाहिँ संसद भवन छिर्नेदेखि लिएर जो प्रतिवेदन बन्यो 2078 माघ 2081 असार 26 गते डेपुटी गभर्नरको नेतृत्वमा जो प्रतिवेदन बन्यो 80% लघुवित्तको कमजोरी र त्यहाँ विभिन्न चाहिँ बुँदाहरू राखिएको छ। वास्तविक वित्तीय ठहरदेखि लिएर लघुवित्त पीडितलाई न्याय दिने, सहकारी ऋणी पीडितलाई न्याय दिने र मिटर ब्याज पीडितलाई समेत न्याय दिने कुरा त्यहाँ लेखिएको छ। त्यो लेखिएको कुरा पनि कार्यान्वयन नगर्ने हाम्रो कुरा नैतिक रूपमा त हामीले जित्यौँ नि त। 80% हामीले दलाल फट चाहिँ एउटा चाहिँ तमसुक बनाउने, ब्ल्याङ्क तमसुक बनाउने हरेक चिज जो हामीले आरोप लगाएका छौँ त प्रमाणित भएको छ नि त। 80% त्यहाँ हामीले जितेका छौँ। अर्को पछिल्लो चरणमा चाहिँ फेरि हामी 48 दिनसम्म यहाँ काठमाडौँमा आन्दोलन गऱ्यौँ। यो गोर्खा हस्पिटलमा बसेर हजारौँ मान्छेहरू बसेर, पीडितहरू बसेर आन्दोलन गऱ्यौँ। त्यसबाट पनि फेरि त्यो माग हाम्रो समाधान भएन र हामी सम्मानित सर्वोच्च अदालतमा रिट हाल्यौँ। रिट हाले पछाडि अस्ति पुस 22 गते पनि त्यहाँबाट कार्यान्वयन र सार्वजनिकको आदेश आयो। भनेपछि हामी जितेनौँ। कहाँ हार्यौँ हामीले? हारेको भए त मनिराम ज्ञवाली जेल हुन्थ्यो।
हारेको भए त हाम्रा अभियन्ताहरू जेल हुन्थे।
जेल जाने गरी के गर्नु भएको छ तपाईँहरूले?
खै एकजना किन छैन? त्यत्रो लघुवित्त पीडितहरूले 2081 भदौ 11 गते दर खाएको कुरा देख्नु भएन पूर्वमा? कम्तीमा 42वटा संस्थामा लघुवित्त पीडितहरूले धावा बोलेको कुरा दर त खाएकै हो नि, होइन? अनि चाहिँ त्यसबापत मैले मुद्दा भोगेर मुद्दा जितेको कुरा पनि त छ।
अनि लघुवित्त संस्थाहरूलाई
हामी कहाँ हार्यौँ? हाम्रो मान्छे अहिलेसम्म एकजना पनि जेलमा छैन, किन हामीले अपराध गरेका छैनौँ, अपराध गर्नेको विरुद्धमा लडेका छौँ। त्यस कारणले हामी जित्दै आएका छौँ। अहिले पनि सम्मानित सर्वोच्च अदालतले चाहिँ तपाईँको चाहिँ जो अधिवक्ता विद्वान रामनारायण बिडारी, अधिवक्ता चन्द्रकान्त गेवाली, अनि चाहिँ हाम्रो कृष्ण शर्मा, हरि खड्का र हाम्रो भविष्य पौडेलले जो वकालत गर्नुभयो, उहाँले राम्रो पीडितको पक्षमा निःशुल्क वकालत गर्नुभयो, होइन? यतिसम्म चाहिँ साथ पाउनु भनेको हारेको त हारेको होइन नि त। सम्मानित अदालतले कुरो बुझ्यो, पीडितको प्रतिवेदन कार्यान्वयन गर्न आदेश दियो।
तपाईँहरूको सङ्घर्षको अर्को एउटा मुख्य मुद्दा भनेको लघुवित्त वित्तीय संस्था खारेज गर्नुपर्ने थियो, होइन? भयो,
अब त्यही त म भन्दैछु, हामी लघुवित्त क्षेत्रको ज्यादतीको विरुद्ध लड्दै गर्दा त्यहाँ ब्याङ्कहरूमा पनि व्यथिति देखियो, सहकारीहरूमा व्यथिति देखियो, मिटर ब्याजमा व्यथिति देखियो।
त्यता पनि हात हाल्नुभयो, त्यता पनि हात हाल्नुभयो।
त्यसै कारणले 2080 माघ 15 र 16 गते राष्ट्रिय सम्मेलन गरेर हजारजना प्रतिनिधिको बिचमा लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल नामाङ्कन गरेर हामी चाहिँ समग्र वित्तीय शोषणको विरुद्ध धावा बोल्नुपर्छ। नेपालको वित्तीय ऐन प्रमुख दुश्मन हो नेपालको, हैन, नेपाली जनताको दुश्मन हो। यो विशेष वित्तीय ऐनलाई खारेज गर्ने परिपाटीसहित हामी चाहिँ आन्दोलनको उठान गर्नुपर्छ र जति पनि लुटिएका जनताको रकम फिर्ता हुनुपर्छ। जसरी सम्झौता विपरीत ब्याङ्कहरूले गरेको कुरा, सहकारीले गरेको कुरा र ऋणीहरूलाई र बचतकर्ताको पनि जो हिनामिना गरिएको छ, ऋणीहरूलाई चक्रवृद्धिमा फसाएर जो ऋण असुल गर्ने जो सुकुम्बासी बनाउने जो प्रवृत्ति छ, यसको अन्त्य गर्नुपर्छ। र यो समग्र लघुवित्त मुख्य पाटो हो, हैन। पहिला लघुवित्त पीडितहरू पीडित भएका हुन्, त्यसपछि वित्तीय शोषण समग्र ब्याङ्क वित्तीय संस्थाहरूद्वारा जो पीडित छ यसलाई चाहिँ न्याय दिनुपर्छ, यसको विरुद्ध बोल्नुपर्छ। यसको मुख्य कारण नेपालको विशेष वित्तीय ऐन हो भनेर हामी किटान गरेर हामी आन्दोलनमा छौँ त। त्यसपछि आमरण अनसन बसेँ म, त्यसपछि चाहिँ तपाईँको विभिन्न आन्दोलन हुँदै यहाँसम्म आयो, प्रतिवेदनसम्म बन्यो नि त। अहिले सम्मानित सर्वोच्च अदालतसम्म निर्देशन कार्यान्वयनको आदेश दिइसकेपछि हामीले कहाँ हार्यौँ? हामीले हारेका छैनौँ।
तर मुद्दा त पूर्ण रूपमा कार्यान्वयन भयो वा तपाईँहरूको मुद्दा पुरा भयो?
टाइम लाग्छ, त्यो त समय लाग्छ। एउटा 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 4 वर्ष के हो र, 75 वर्षदेखि राजनीति गरेका नेताहरू त ती यसरी कस्तो देखियो नि त।
कति लाग्छ? 4 वर्ष बितिसक्यो। तपाईँहरू सङ्घर्षमा कहिले होइन त?
शेरबहादुर देउवाको हालत हेर्नुहोस् त अहिले। हिजो जेएनजीले कुट्यो, काङ्ग्रेसभित्रको त्यो तपाईँको मिलाउन नसकेर विशेष महाधिवेशनले पनि फाल्यो भनेपछि हविगत त त्यस्तो नै हुन्छ, तर टाइम लाग्छ, सही चिज बाहिर आउन टाइम लाग्छ। 4 वर्ष नै भयो, बल्ल 4 वर्षको टुकुर टुकुर हिँड्ने बच्चा नै हो हाम्रो आन्दोलन त। तैपनि ठुलो उपलब्धि भएको छ र प्रतिवेदन कार्यान्वयन भयो भने लघुवित्त 1 वर्षभित्रमा सिद्धिन्छन्।
फेरि भन्नुहोस् त,
प्रतिवेदन हुबहु लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन भयो भने लघुवित्त संस्थाहरू 1 वर्षभर त सिद्धिन्छन् कि आफ्नो बाटो लाग्नुपर्छ कि राज्यसित एउटा सहमति गरेर राष्ट्रियकरण मार्फत उनीहरूले चाहिँ आफ्नो पेसालाई कसरी बचाएर लाने भन्ने कुरा राज्यसित सम्झौता गर्नुपर्ने अवस्था हुन्छ।
भए जतिका सबै लघुवित्तलाई तपाईँहरूले फेरि एउटै भुङ्ग्रामा हाल्नु भएको छ के?
सिद्धिन्छन् मजाले, किन नहाल्ने?
राम्रा पनि छैनन् र?
राम्रो नराम्रोको कुरै भएन, नीतिमा नचलेपछि राम्रो हुन्छ। राष्ट्र ब्याङ्कको निर्देशिकालाई बाक्सामा च्याप्ने ब्याङ्कर सङ्घ हो नि त, लघुवित्त ब्याङ्कर सङ्घको हो नि त जिम्मेवार त। सबै उसको छाता सङ्गठन होइन ब्याङ्कर सङ्घ। ब्याङ्कर सङ्घको उपस्थितिमा 80% कमजोरी लेख्नु भनेको उनीहरूले फटाइ गरेका छैनन् त्यहाँ, सबै एउटै डाकोमा। लघुवित्त कार्यक्रममै नेपालमा असफल भयो, त्यस कारणले यसको अन्त्य हुनुपर्छ भनेर लागेका छौँ र प्रतिवेदन कार्यान्वयन भयो भने यिनी सिद्धिन्छन्। त्यही भएर त्यसै कारणले प्रतिवेदन कार्यान्वयनमा के कारणले कार्यान्वयन गरेनन् बुझ्नु पऱ्यो नि त हजुरहरूले, आम जनताले बुझ्नु पऱ्यो। प्रतिवेदन कार्यान्वयन किन भएनन्? त्यसमा एमालेका नेताहरूका लघुवित्त छन्, काङ्ग्रेसका नेताहरूका लघुवित्त छन्, माओवादीका पनि केही सहदारी छन् भन्ने कुरो आयो। भनेपछि कहाँबाट उनले कार्यान्वयन गर्न दिन्छन्? आफ्नो सिद्धिने बाटोमा जान्छन् तिनीहरू, जान्नन् नि। त्यस कारणले त्यो प्रतिवेदन बाक्सामा चापियो।
ए भनेका लघुवित्त चाहिँ एमालेका नेता,
पार्टीका नेताका छन्, पार्टीका नेताका छन् र यिनी पार्टी चलाउने यिनी लघुवित्त र निजी ब्याङ्कवालाको मार्फत चल्छन्।
अनि ती लघुवित्त तपाईँहरू सिद्ध्याउन थाल्नु भएको छ।
सिधै हेर्नुहोस् न, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर को हुन्छ भन्नुहोस् त? कि त एमालेको केन्द्रीय सदस्य हुन्छ कि त काङ्ग्रेसको हुन्छ। एकपटक दिपेन्द्र बहादुर छेत्री माओवादीको पनि हुनुभएको थियो, के गर्नुभयो त? समाजवाद र साम्यवादको नारा लिने यी पार्टीहरूका नेताहरू गभर्नर हुन्छन् अनि जनतालाई उठीबास बनाउने नीति ल्याउँछन्, अनि यो हुन्छ तरिका यही हो। त्यस कारण यसको विरुद्ध लड्नुपर्छ भन्ने क्या।
अनि लघुवित्त जस्तो मनिरामजी, लघुवित्तहरू तपाईँले भने जस्तै खारेज भए रे, ब्याङ्कहरूले लघुवित्त जस्तो गाउँ गाउँमा गएर जनताहरूलाई सुविधा दिन सक्छन्?
होइन, यस्तो छ, राज्य जिम्मेवार हुनु पर्यो नि, नागरिकलाई सुविधा दिने विषयमा राज्य जिम्मेवार हुनुपर्छ।
के लाग्छ तपाईँलाई?
हामीले अहिले निजी ब्याङ्क वित्तीय संस्थाहरू सबै राष्ट्रियकरणको कुरा गरेका छौँ।
गाउँ गाउँमा वित्तीय पहुँच पुर्याउनु लघुवित्त गल्ती हो?
गल्ती त थिएन, त्यो एउटा मात्रै, एउटा 99 सयमा एउटा राम्रो गर्ने, 99 गल्ती गरेपछि मान्छ, मान्ने हुन्छ? हुँदैन नि, मान्ने हुँदैन। हाम्रो एजेन्डा त के हो भने निजी ब्याङ्क वित्तीय संस्थाहरू राष्ट्रियकरण हुनु पर्यो, होइन? राज्यले चाहिँ त्यो चाहिँ राज्यले अधिक जिम्मा लिनु पर्यो नि त जनताको, जनतालाई कसरी आर्थिक र सामाजिक उत्थान हुनु। अनि निजी ब्याङ्क र निजी व्यक्तिलाई जिम्मा दिएर गर्छ उसले आर्थिक र सामाजिक रूपान्तरण। वाइका जनतालाई भरम पारेर 48 सालदेखि जसरी भरम पारियो, यो संस्थागत रूपमा भ्रष्टाचार गर्ने र संस्थागत रूपमा जनता लुट्ने विधि बाहेक लघुवित्त कार्यक्रमहरू कहीँ पनि होइन, थिएन र होइन र भोलि पनि हुन्न। त्यस कारणले यसलाई राष्ट्रियकरण गर्नुपर्छ।
यही लघुवित्तै सिद्धाउनका लागि अब चुनाव पनि लड्दै हुनुहुन्छ होइन तपाईँहरू?
निजी ब्याङ्क वित्तीय संस्था राष्ट्रियकरण हुनुपर्छ, सिद्धाउने होइन, राष्ट्रियकरण गर्नुपर्छ। गरिब र किसानहरूलाई निःशुल्क ऋण प्रदान गर्नुपर्छ। राष्ट्रिय उद्योगी पुँजीपतिहरूलाई 3 देखि 5% ब्याज दरमा उनीहरूलाई चाहिँ हामी त अब 51% राज्यको लगानी र 49% उद्योगीको लगानी गरेर उद्योग धन्दा सञ्चालन गर्नुपर्छ र जनतालाई रोजगारको बाटो दिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ त। त्यस कारणले निजी ब्याङ्क वित्तीय संस्था भएको देश कहिले पनि राष्ट्रिय एउटा त जनताको पक्षमा हुँदैन भन्ने कुरामा क्लियर छौँ। त्यसपछि सिद्धाउनै पर्छ निजी ब्याङ्क वित्तीय संस्था त, यसमा त क्लियर छु नि म।
यही सिद्धाउनलाई अब चुनाव लड्दै हुनुहुन्छ,
सिद्धाउने होइन, उनलाई सही सही बाटो देखाउने हो कि त राज्यले, राज्यको नीतिद्वारा सही बाटो देखाएर अगाडि बढाउने हो, यो देश निर्माण गर्ने हो नि त, सिद्धाउने त होइन। राष्ट्रिय पुँजीपतिहरूलाई सिद्धाउने होइन, उनलाई सही मार्ग निर्देशन गरेर यो देशलाई आर्थिक समृद्धितिर लाने होला नि त। अनि एमाले काङ्ग्रेस माओवादीले भनेको समाजवाद साम्यवाद आउने त त्यहाँबाट होला नि त, होइन? व्यक्तिलाई चाहिँ धनी हो भन्ने अनि कहाँबाट आउँछ समाजवाद? ढाँटेर हुन्छ जनतालाई, 70 वर्ष ढाँटे जनतालाई। हामी त्यो ढाँट्ने पक्षमा छैनौँ, हामीले कुनै वादको पनि हामीले कुरा गरेका छैनौँ। नेपालवाद हो तपाईँको चाहिँ, नेपाली जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी हुनुपर्छ। निजी ब्याङ्क वित्तीय संस्थाले नेपाललाई यो देश र यो जनताको पक्षमा हुँदैन र यो देश समृद्ध हुन सक्दैन भन्ने स्पष्ट धारणा। सकाउने होइन, उनले सही बाटो दिने हो।
त्यसका लागि अब चुनाव लड्दै हुनुहुन्छ।
चुनावमा जाने, अब यो चुनावको विषय बडा हाम्रो लागि एउटा पेचिलो, एउटा चाहिँ अचम्मको विषय पनि भयो, होइन?
यो प्रसङ्ग सुरु गरिहालेँ मैले तपाईँसँग सम्भवतः लाग्छ आजभन्दा 11 महिना अगाडि यसरी नै संवाद गर्दै गर्दाखेरि मैले तपाईँलाई एउटा प्रश्न गरेको थिएँ।
हजुर, गर्नु हजुर
तपाईँ चाहिँ एउटा सङ्घर्ष, एउटा अभियान लिएर सडकमा उत्रिनु भएको छ।
हजुर,
धेरैले यो यसको पछाडि चाहिँ राजनीतिक रोटी सेक्न खोजियो भन्ने आरोप लगाउँछन् भनेर मैले प्रश्न गरेको थिएँ। त्यति बेला तपाईँले त्यो प्रश्नको साफ इन्कार गर्नुभएको थियो। अहिले परिस्थिति त्यस्तै बन्यो होइन?
हो, सही कुरा गर्नुभयो। मलाई पहिला माओवादीको आरोप लाग्यो, मैले प्रचण्डले भनेर यो आन्दोलन सुरु गरेका थिइनँ। त्यस कारणले अहिले त बुझ्यो नि त, गरे होइन होइन न, सुन्नु न, पृष्ठभूमि परिवर्तनकारी हो।
होइन, प्रचण्डले भनेर आन्दोलन सुरु गर्नुभयो भन्ने होइन कि तपाईँको पृष्ठभूमि चाहिँ माओवादी हो भन्ने थियो
माओवादी हिजो आवश्यकता माओवादीको थियो, म माओवादीमा थिएँ, जनयुद्ध लडेँ, म एउटा घाइते पनि हो, एउटा अङ्गै गुमाएर बसेको छु म, होइन? त्यो एउटा परिवर्तनको दिशा थियो, त्यो ठिक थियो, व्यवस्था परिवर्तनसम्म ठिक थियो। जो 17 वर्षसम्म जो सत्ता सञ्चालनमा पटक पटक जाँदा पनि वित्तीय क्षेत्रमा जो प्रहार गर्न सकेन पार्टीले, नेतृत्वले, त्यस कारणले पनि म चाहिँ यो हुँदैन, वित्तीय क्षेत्रमै प्रमुख चाहिँ प्रहार गर्नुपर्छ र यो उत्पीडनको अन्त्य गर्नुपर्छ र मात्रै आर्थिक र सामाजिक रूपान्तरण हुन्छ भन्ने लागेर म चाहिँ तत्कालीन माओवादी पार्टीको सदस्य हुँदाहुँदै पनि म अभियान सुरु गरेँ।
गर्नुभयो।
2 वर्षसम्म पार्टीले पनि एक्सेप्ट आदि इत्यादि सँगैसँगै लगभग ठिक ठिकै थिए। म पार्टीका बैठकमा आदि इत्यादि जान छोडेको 2-3 वर्ष भइसक्यो। अहिले पछिल्लो चरणमा अब यो एजेन्डा त हामी त आफ्नै उत्पीडनबाट आएको एजेन्डा हो नि त। मनिराम गेवालीको भन्दा पनि टाउको मेरो भयो, टाउको मनिराम गेवालीको भयो, त्यसलाई चोर्ने 13 महिनापछि चोर्ने दुर्गा प्रसाई पनि हुनुभयो, होइन? तर उत्पीडनबाट आएको विचारलाई कुनै पार्टीको लङ्गोटी बनाएर जान आवश्यकता छैन नि त, छैन। उहाँहरूलाई नचाहिएपछि हामीलाई पनि किन चाहिने, उहाँहरूलाई जनता नचाहिएपछि हामीलाई पार्टी किन चाहियो? त्यस कारणले हामी चाहिँ अहिले अभियानलाई सुरक्षित रहने गरी हाम्रो जनमत लिनु परेन। वित्तीय उत्पीडनको विरुद्धमा कति जनसमुदाय छ त? मनिराम गेवालीले उठाएको मुद्दामा कति जनताले चाहिँ भाग लिन्छ त? त्यहाँ सबै प्रत्यक्ष युद्धमै आन्दोलनमै आउँछ भन्ने त हुन्न नि त। गोप्य मतदान गर्ने बेला हो नि त यो अवसर। यो जेएनजी आन्दोलनले ल्याएको एउटा अवसर हो, होइन? यो अवसरलाई हामीले प्रयोग गर्नुपर्छ। यसैबाट जेएनजीका मागहरू पनि पुरा गर्न सकिन्छ, हाम्रा वित्तीय उत्पीडनका मागहरू पनि पुरा गर्न सकिन्छ।
किनभने नीति बनाउने ठाउँ त सङ्घ हो, स्थानीय र प्रदेशमा गएर अर्थ छैन।
यता एकछिनमा होला, यता एकछिनमा होला।
सुन्नु न, सङ्घ हो,
जस्तो मैले भन्न खोजेको चाहिँ, जस्तो तपाईँको पृष्ठभूमिका, राजनीतिक पृष्ठभूमिको कुरा गर्दाखेरि सरस्वती यसो भन्दा फरक पर्छ।
हो हो
माओवादी त्यति बेला सरकारमा थियो, तपाईँहरूले अभियान छेड्नुभयो होइन, तपाईँलाई पनि तपाईँले भने जस्तै प्रचण्डले अभियान सुरु गर्न लगाएको भन्ने आरोप पनि खेप्नुभयो।
खेपे।
त्यो बेलामा माओवादीले तपाईँहरूका माग सुनेन, त्यही भएर तपाईँले माओवादी छोड्नुभयो भन्दा फरक पर्छ।
हामी कुनै पार्टी छोडेको आदि इत्यादि भन्दा पनि हाम्रो अभियान सुरक्षित छ होइन, हामी कुनै पार्टीको लङ्गोटी होइन भनिरहेका थियौँ, भनिरहेको थियो नि त, हिजो पनि भनेको थियो, आज पनि र भोलि पनि त्यही हो। र हामी अहिले चुनावी गठबन्धन किन गऱ्यौँ भने जेनजीले ल्याएको तत्कालीन परिस्थिति त्यो ठाउँमा पुगेर नै यी पार्टीहरूले त्यही संसद भवनभित्र छिरेर गलत नीति बनाएको कारणले जनता लुटेका हुन्। तर त्यही हाम्रो अभियन्ताहरू पनि त्यहाँ छिरेर त्यो नीतिको अन्त्य गरेर जनताको पक्षमा वित्तीय उत्पीडनको अन्त्यसहित नेपालको आर्थिक परिवर्तनमा मूल चाहिँ प्रभाव पारेर त्यहाँ नीति परिवर्तन गरेर जानुपर्छ र जनताको पक्षमा मौद्रिक नीति बनाउनुपर्छ भन्ने मान्यताका साथ हामीले अहिले चुनावी गठबन्धन गरेका छौँ। त्यो जान पाउने अधिकार त हामी नेपाली,
कोसँग गर्नुभयो गठबन्धन?
हामी चाहिँ जनादेश पार्टी मिल्छ, जनादेश पार्टी ऋषि धमलाहरू जी संरक्षक रहेको पार्टी, प्रभु शाह जो मधेसको अहिले एउटा चाहिँ भरभर उभराउँदो नेता प्रभु शाह, जसले होइन होइन ठिक छ, त्यो संरक्षक हो नि त उहाँ, जो प्रभु शाह आम जनता पार्टी जो मधेसको अहिलेसम्म नेपालमा दाग नलागेको नेता एउटा उर्वरा होइन, एउटा उहाँ र हामी र विभिन्न समूहहरू छन्, नेसन पहिलो देश, डाक्टर नन्द काप्री लगायतको टिम चाहिँ हामी एकता गठबन्धन गरेर हामी निर्वाचनमा जाँदैछौँ।
खुलाउन मिल्छ? जसले पार्टी खोल्नुभयो उहाँ फेरि त्यो पार्टीमा हुनुहुन्न,
यसबाट चाहिँ हामी चाहिँ अब तेस्रो शक्तिसहित स्थापित हुन्छौँ यो देशमा। तर यसले मात्रै वित्तीय उत्पीडनको अन्त्य गर्छ, यसैले मात्रै नेपालको आर्थिक समृद्धिको दिशालाई नयाँ बाटो दिन्छ, नयाँ युगको परिकल्पना गरेर हामी निर्वाचनमा गएका छौँ।
तेस्रो पार्टी बन्नुहुन्छ?
तेस्रो शक्ति, तेस्रो विचार, तेस्रो शक्ति हो हाम्रो, यो शक्ति तेस्रो शक्ति हो।
सम्भव छ
अब सुन्नुहोस्, एउटा शक्ति के भयो? एउटा शक्ति चाहिँ तपाईँको चाहिँ यहाँ त एउटा शक्ति अमेरिका, एउटा शक्ति भारत होइन भन्ने छ देख्दाखेरि। तर यसो देख्दा चाहिँ एउटा शक्ति चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलन पश्चात रवि बालेन आदि इत्यादि कुलमान सबै छ नि, त्यो दोस्रो शक्ति हो। एमाले काङ्ग्रेस माओवादी पहिलो शक्ति, एउटा शक्ति हो भने अर्को शक्ति हामी हो। त्यो शक्तिमा हामी उर्वराउँदो शक्ति हो। यसैले मात्रै देशको र जनताको हित गर्छ भन्ने मान्यता छ, हामी अगाडि बढेका छौँ। गर्ने यसैले हो, फेरि अरू शब्दै
भनेको अब तपाईँहरूका माग मुद्दा संसदबाट सुनवाई गर्ने गरी तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ।
चुनाव एउटा प्रयोग हो, यो चाहिँ एउटा रणनीतिक प्रयोगको कुरा पनि हो होइन।
सडकबाट सकिएन, त्यही भएर सदनमा जान थालियो।
यस्तो छ सडकमा अब यो अवसर हो नि त, सङ्घीय संसदभित्र छिर्ने अवसर हो नि त। हाम्रो 49 जना 48 जना दिदीबहिनी र एकजना पुरुष त धकाल धकालेर पस्नु भएको हो होइन, 2080 फागुन 14 गते नै पस्नु भएको हो। तर त्यो अलि सङ्घर्षको मैदानबाट पसियो भने अहिले वैधानिक रूपले तिनै संसद भवनभित्र पस्ने दिदीबहिनीहरू मत लिएर त्यहाँको नीति निर्माण गर्ने क्षेत्रमा पस्दैछन्। त्यहाँ पसेर त्यहाँ हस्तक्षेप गरेर अनि चाहिँ यो वित्तीय उत्पीडनको अन्त्य गर्न सकिन्छ भन्ने एउटा मानसिकताले हामी चाहिँ चुनावलाई प्रयोग गर्दैछौँ।
त्यहाँ पनि फेरि अहिलेको जस्तै लघुवित्तमा,
भएन भने फेरि आन्दोलन जनता कति हुन्छ, जनमत हुन्छ, एउटा स्थिति हुन्छ, अर्को आँधीबेरी सिर्जना हुन्छ वित्तीय क्षेत्रमा। वित्तीय क्षेत्रको त अब यहाँ हेर्दैछु मैले होइन, कसरी कसरी त्यहाँ सहमति के के गर्ने, नाटक गर्ने जो गरिरह नि, यिनले केही पनि हुन्न। यिनले नाटक गर्ने, प्रचार गर्ने र वास्तविक पीडितको आन्दोलनलाई ओझेलमा पार्ने बाहेक अरू खेल भएको छैन। त्यस कारणले हामी
जस्तो लघुवित्त पीडितकै कुरा गर्दै गर्दा पनि भर्खरै मात्र दुर्गा प्रसाई र सरकारबीच एउटा समझदारी वा सम्झौता भएको छ, 1 लाखभन्दा मुनिको ऋण मिना गर्ने, त्यो पनि एउटा उपलब्धि होइन।
दुर्गा प्रसाईजी कहाँ पीडितको पक्षमा लड्नु भएको छ? उहाँले त 13 महिनापछि हाम्रो मुद्दा चोरेर राजतन्त्र र हिन्दू राष्ट्र चाहिँ निर्माण गर्न हिँड्नु भएको मान्छेले अनि त्यो लघुवित्त पीडितको माग पुरा गर्नुहुन्छ, ब्याङ्क पीडितको माग पुरा गर्नुहुन्छ?
लघुवित्त पीडित खुसी छैनन् 1 लाखभन्दा मुनिको ऋण मिना हुने भयो भनेर?
कहाँ खुसी छन्? कसरी हाम्रो आन्दोलनलाई भाँड्ने दुर्गा प्रसाई भन्दा दुखी छन्, आक्रोशित छन्। जानुहोस् न फिल्डमा हिँड्नुहोस् न, कति आक्रोशित छन्।
तपाईँका पक्ष आक्रोशित होलान्।
किन भने होइन होइन, आम जनता आक्रोशित छ। किनभने 1 लाख ऋण मिना, वाह, 3 वर्षदेखि आन्दोलन गरेर 20 लाख ऋण मिना गर्छु भनेर ब्याङ्कहरूलाई किस्ता, ब्याङ्क करोडौँ चाहिँ कर्जा भएकालाई चाहिँ ऋण तिर्नु नतिर्नुहोस् भनेर आज 3 वर्षको करोडको ब्याज कति भयो? 1 लाखले उसको समस्या हल भयो।
आम जनताको तपाईँ 5 लाख, 7 लाख, 10 लाख, 20 लाख चाहिँ लघुवित्तमा ऋण खाएका बिचरा त्यो राष्ट्र ब्याङ्कको निर्देशका विपरीत चाहिँ लगानी लागेका पीडितहरू छन्। अनि उनको त ब्याजै 3 वर्षमा कति भयो? 1 लाख ऋणको हावा पिटाएर वास्तविक जनताको आन्दोलनलाई, वास्तविक उत्पीडन र वास्तविक पीडितको आन्दोलनलाई भाँड्न खोज्ने सरकार र दुर्गा प्रसाई को हुन्? हामी मान्दैनौँ, त्यो अवैध छ, यो सरासर गलत छ। यो भनेको वित्तीय माफियाहरूले गरेको चलखेल हो क्या सुदर्शनजी, चलखेल हो। किनभने दुर्गा प्रसाई कहाँ लडेका छन्, कहाँ पैसा ल्याएछन्, हामीलाई थाहा छैन।
तर लघुवित्तकै सदस्यहरू, लघुवित्त पीडितहरू अहिले 1 लाखभन्दा मुनिको ऋण मिना हुने भयो भनेर कति धेरै नारा लगाइरहेछन्,
त्यो त भरम भयो बिचरा, बिचरा हिसाब गरौँ त त्यो ब्याज पनि पुग्दैन बिचरा।
नारा लगाइरहेछन्।
1 लाख ऋण मिनाले लघुवित्त पीडितको समस्या समाधान हुन्छ त? हामी त अन्यायपूर्ण, लघुवित्त क्षेत्रको अन्यायपूर्ण छ, यो सबै मिना हुनुपर्छ भनेर लागेका छौँ र प्रतिवेदन पनि बनाएको छ त।
अनि कति
हाम्रो त प्रतिवेदन छ त साँच्ची, दुर्गा प्रसाईको प्रतिवेदन छ, अध्ययन गर्यो। 1 लाख वाइघात चाहिँ हावाको भरमा 1 लाखमा सम्झौता गर्ने सरकार राज्य पनि अचम्मको छ के होइन?
ए
एउटा मान्छेलाई खुसी पार्न, दुर्गा प्रसाईलाई खुसी पार्न गरेको सम्झौता हो, जनताको लागि खुसी कहाँ हुन्छ? त्यो त दुर्गा प्रसाईलाई खुसी पार्नको लागि गरिएको सम्झौता हो, जनताको लागि खुसी पार्नको लागि, जनताको वास्तविक समस्या हल गर्नको लागि गरिएको सम्झौतै होइन त।
भनेको भए जतिको ऋण मिना हुनुपर्ने हो।
लघुवित्त क्षेत्रको सबै हुनुपर्छ, अन्यायपूर्ण ऋण हो त्यो, प्रतिवेदनमा लेखाएको छ त, अन्यायपूर्ण ऋण मिना गर्नुपर्छ भनेर, वास्तविक पीडित छनौट गर्ने सबै छ त। अनि राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत लगाउनेलाई के गर्ने? कारबाही कसलाई हुने? उनले पैसा पाउनुपर्ने, लुटिया धन पनि जनता लुट्ने, अनि फेरि हाम्रो लगानी छ भनेर दाबी गर्नु पाइन्छ? एकको चाहिँ 1,50,000 असुल्ने, अनि चाहिँ मेरो लगानी छ ऋण खाएको नतिर्ने भन्न पाइन्छ? पाइँदैन। यस्ता फटालाई त अब चुनाव भएर तपाईँले भन्नुभयो नि है, तपाईँहरूको आन्दोलन सेलाएको भने हामी झन् ठुलो तयारी गर्दैछौँ। यो चुनावबाट त हाम्रो शक्ति यति बलियो हुनेवाला छ नि। जेएनजी आन्दोलनलाई त 24 घन्टा लाग्यो, यो आन्दोलन साँच्चीकै भड्कियो भने नि हामीले त कमान गरेका छौँ नि त, हामी नैतिकतामा छौँ, आफ्नो नैतिकतामा। हामी उहाँ जो अनैतिक त्यो ऋण पीडितलाई चाहिँ उठाएर हिन्दू धर्म र तपाईँको राजा ल्याउँछु भन्ने हामी त भनेका छैनौँ नि। यही व्यवस्थाभित्र अर्थव्यवस्था परिवर्तनको कुरा गरेका छौँ र उत्पीडन, वित्तीय उत्पीडनको अन्त्य हुनुपर्छ भनेर भनेका छौँ। त्यस कारणले यो यदि हाम्रो प्रतिवेदन कार्यान्वयन गर्न अब सर्वोच्चले पनि आदेश गरे हुनाले टाइम लाग्न सक्छ। यही बिचमा चुनाव पनि छ, हामी जाँदैछौँ। हामी चुनाव मात्रै होइन, हामी आन्दोलनको भीषण तयारी पनि गरेका छौँ। साँच्चीकै वित्तीय उत्पीडनले, वित्तीय उत्पीडितहरूले, लघुवित्त, ब्याङ्क, सहकारी, मिटर ब्याजी पीडितहरूले न्याय पाउन सकेनन् भने केही साथीहरू भित्र पनि हुन्छन्, जनता सडकमा हुन्छन्, वित्तीय क्षेत्र त यसरी तहस नहस हुनेवाला छ नि।
भित्र भने कता?
यदि हाम्रो पीडित
संसदभित्र
सदनभित्र पनि हुन्छन्, बाहिर पनि हुन्छन्।
कि जेलभित्र?
हजुर, जेल त कुन कारणले जेल हाल्ने हामीलाई?
कि जेलभित्र?
हाम्रो अभियानलाई अनि जसले लुट्यो उसलाई जेल हाल्ने कि पीडितलाई हाल्ने, जनतालाई हाल्ने?
वित्तीय अराजकता मचाएपछि जेल गइन्न?
जुन लघुवित्तले चक्रवृद्धिमा लुट्यो जेल हाल्ने उसको सिओलाई होइन, ब्याङ्कर सङ्घलाई होइन, ब्याङ्कर सङ्घलाई
तपाईँहरूले भनेअनुसार लघुवित्तबाट लिएका सबै ऋण मिना हुनुपर्छ भनिरहँदाखेरि र भएछ भने देश अर्को वित्तीय सङ्कटमा जाँदैन?
जाँदैन। किन जान्छ?
त्यसको चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नु भएको छैन?
किन जान्छ? हामीले गरेका छौँ, हामीसँग अर्थनीति स्पष्ट रूपमा लेखेर सार्वजनिक गर्दैछौँ त, हामीले सार्वजनिक गर्दैछौँ, घोषणापत्र सार्वजनिक गर्दैछौँ।
कहिले गर्नुहुन्छ? कहिले गर्नुहुन्छ?
त्यतिखेर तपाईँलाई बोलाउँछौँ नि हामी पत्रकार सङ्घलाई मजाले। सबैभन्दा पहिलो प्राथमिकतामा तपाईँ पर्नुहुन्छ अर्थ सरोकार होइन, तपाईँको जस्तो महत्त्वपूर्ण पत्र सञ्चार क्षेत्र, अर्थ क्षेत्रमा मैले देखाएको छैन, त्यस कारणले बोलाउँछौँ नि तपाईँहरूलाई। हामी घोषणापत्र यो यसरी जानुपर्छ, देश अर्थनीति यो हुनुपर्छ भनेर हामी गराउँदैछौँ त, तयारी गर्दैछौँ।
तपाईँहरूको घोषणापत्रमा चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ लघुवित्त खारेज हुनुपर्छ भन्ने होला।
वित्तीय उत्पीडनको अन्त्य लघुवित्त एउटा पाटो भयो होइन। सबभन्दा पहिला वित्तीय गरिब र विपन्न वर्गलाई ठगेका कारणले लघुवित्तमा टार्गेट बढी
समय र परिस्थिति अनुसार तपाईँहरूको माग पनि, समय र परिस्थिति अनुसार मनिरामजी तपाईँहरूको माग पनि परिवर्तन हुँदो रहेछ क्या।
होइन।
पहिला चाहिँ तपाईँहरूको मागको पहिलो बुँदामै तपाईँहरूले लघुवित्त खारेजै भनेर लेख्नु भएको थियो होइन?
अहिले पनि लघुवित्तै हो, लघुवित्तकै हो। लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन गर्ने एक नम्बर मुद्दा हो हाम्रो। त्यो कार्यान्वयन गरेपछि एक वर्षमा सिद्धिन्छ मैले भनिहालेँ नि, धेरै कुरा गर्नै परेन नि। लघुवित्त त पहिलो टार्गेट हो।
लघुवित्त त खारेज।
यो नगरिकन त देशको क्यान्सरै लघुवित्त हो त, आर्थिक र सामाजिक रूपान्तरणको क्यान्सर लघुवित्त हो। यसको खारेज हुनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ, राज्यले व्यवस्था गर्नुपर्छ क्या। गरिब र विपन्न वर्गलाई माथि उकास्नको लागि राज्यले व्यवस्था गर्नुपर्छ, हाम्रो मान्यता यो हो। यो ब्याङ्क पुऱ्याउनु हुन्न आदि इत्यादि होइन, त्यो गलत कुरा हो। पुऱ्याउनु त पुऱ्यायो, गलत तरिकाले कार्यान्वयन गरे जनता लुटिए त के गर्ने? हाम्रो गल्ती त होइन नि त, गल्ती त राज्यको, राष्ट्र ब्याङ्कको, लघुवित्त ब्याङ्कर सङ्घको, लघुवित्त कर्मीको गल्ती हो नि त, हाम्रो गल्ती त होइन। हाम्रो गल्ती हुने भए त 48 सालमा विरोध गर्थ्यौँ होला नि त होइन। त्यतिखेरै म राजनीतिक चेतना मेरो थियो, लघुवित्त आयो गाउँ गाउँमा गरिब भन्ने त राम्रै लाग्थ्यो नि त। तर 78 सालमा आएर किन विस्फोट भयो त भन्दा त गल्ती त उनीहरूको कमजोरी हो, उनी जेल जानु पऱ्यो पहिला, हाम्रा अभियन्ता जानुभन्दा पहिला उनी जानुपर्छ, त्यसपछि फेरि हामी सोचौँला नि त कहाँ कहाँ गल्ती भयो भन्ने कुरा त, जाने नजाने कुरा।
अहिले त तपाईँहरूको अभियन्ताहरू पनि गइरहेछन् होइन?
जान्नन्, जेल किन जाने? अब त संसद भवन त जान्छन्, कहाँ जेल जान्छन्? जान्नन्, जेल जाँदैनन्, जेल गएका पनि छैनन्। अलिअलि मुद्दा सुद्धा थिए, सबै भइ सकिसकेको छ।
यो पछिल्लो समय बैङ्कका कर्मचारीहरू कुटिएको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो विषय पनि सोध्नुभयो तपाईँलाई। अब यो राष्ट्र ब्याङ्कको गभर्नर विश्वप्रकाश पौडेलजीले ब्याङ्कमा चाहिँ ब्याङ्कलाई ज्यादा दिने नदिने, रिस्ट्रक्चर गर्ने आदि इत्यादि ब्याङ्कका कुरा है सबै गर्ने भनेर यता भन्ने होइन, तल चाहिँ ब्याङ्कमा गएर 20 लाखको सम्पत्ति, करोडको सम्पत्ति 20 लाखमा चाहिँ तपाईँको चाहिँ पुरै धितो लिलाम गर्न लागिरहेछ। सहन्छ जनताले? सहँदैन, गर्छ काम। उनले नजाने हो नि त, उहाँ चेतना त राष्ट्र ब्याङ्कले नै नजानु नगर्नु भनेको कुरा गरेपछि अनि जनताले छोप्दैन, जनता लाटो छैन। अब राष्ट्र ब्याङ्कको निर्देशिका, राष्ट्र ब्याङ्क बोलेको कुरा एक घन्टामा हाम्रा पीडितको कान कानमा पुगिसकेको हुन्छ त्यो कुरा, अनि उसले मनमा राख्दैन। गभर्नर यो बोल्ने, तँ आएर यहाँ चाहिँ मेरो सुकुम्बासी बनाउने भन्यो, लायो कालो मसो। ज्योति विकास ब्याङ्कको कुरालाई पनि अलिकति उ गर्न खोज्नुभयो होला। त्यसको विभिन्न चरण भए, तर सप्तरीमा त्यही हाम्रो आशामा बाँच्नुभएका पीडितहरूले अत्याक्ति भयो, अच्याकली भयो, त्यस कारणले कालो मुसो लाउनु भयो। अर्का ठाउँ लाउँछन् होइन, रूपन्देहीमा पछि आयो त्यो डेभलपमेन्ट ब्याङ्कको त्यो अन्याय गरे पीडितले लगाए, पीडितले लगाए, हामीले संरक्षण गऱ्यौँ पीडितलाई, के गल्ती गऱ्यौँ?
ए भनेको तपाईँको अभियानका मान्छेले लगाएका हुन्, जिम्मा त लिनु भएन तपाईँहरूले।
किन नलिने जिम्मा? पटक पटक जिम्मा लिएछ, हेर्नुहोस् न, हेर्नुहोस् न, जिम्मा लियो नि त, लियो नि त, जिम्मा लियो।
लिनुभयो ज्योति विकास बैङ्कको केसमा जिम्मा लिनुभयो,
हाम्रो अभियन्ताहरूले सेभ गरे, बचाएको हो। ज्योति विकास ब्याङ्कका कर्मचारी त हाम्रा अभियन्ताहरूले नबचाएको भए उनीहरूको हालत के हुन्थ्यो थाहा छैन। कालो मोसो मात्र लागेको थियो त, दुर्घटना हुनेवाला थियो त्यहाँ।
पर्साइजीले बचायौँ भन्नुहुन्छ त।
पर्साईजीले को थियो पर्साईको मान्छे त्यहाँ नहुने कुरा वाइघात, यस्तै भरममा जनतालाई भरम पार्ने बाहेक पर्साईको काम के रह्यो र? त्यो के अरे भुइँ मान्छेको, पर्साईजी भुइँ मान्छे हो, 2.5 करोडको गाडी चढ्ने मान्छे भुइँ मान्छे हुन्छ? भुइँ मान्छे त मनिराम गेवालीको टिम हो र मनिराम गेवाली हो। हेर्नुहोस्, आज पनि म एउटा पठाउमा आएको छु, भोलि पनि म यस्तै हिँड्ने, यो नसोच्न लागि मनिराम भोलि चुनावमा जाने हुन्छ, सांसद मन्त्री जेसुकै होस्, म बाइक बाहेक अरू मैले प्रयोग गर्दिनँ। यो कुरा मेरो प्रतिबद्धता हो, जनताप्रति आस्था हो, जनताप्रति निष्ठा छ मेरो। यस्ता भरम छरेर होइन, 2.5 त 5 करोडका गाडी चढ्ने, भुइँ मान्छेको मान्छे भन्ने, पत्रकार सम्मेलन गर्ने, हल्ला गर्ने क्या, फेसबुकै हल्ला दुर्गा प्रसाईको अगाडि भयो। हामी त गरिब छौँ, हामी त तपाईँ जस्ता पत्रकारले ल्याएको आवाज, फालिदिएको आवाजले मात्रै जनतामा पुग्ने हो। त्यस कारणले दुर्गा प्रसाईले एक महिनासम्म दिनदिनै गरेको पत्रकार सम्मेलन र मैले हाम्रो अभियानले एक दिन गरेको पत्रकार सम्मेलन दुर्गा प्रसाईको भन्दा 10 गुणा राम्रो हुन्छ र जनताको पक्षमा हुन्छ र काम पनि त्यही हिसाबले गरिरहेको छ हामीले। त्यो भरम हो, दुर्गा प्रसाईको भरममा नरहनु।
तर केही ठाउँमा तपाईँहरूले उठाउनु भएका
केही हामी पुग्न नसकेका ठाउँमा उहाँको प्रचार पुग्यो होला, अलिअलि साथीहरू के आस्थावान भयो होला नि, ठिक छ, फरक चिज भयो,
त्यो फरक चिज भयो, तर केही मुद्दाहरूमा चाहिँ तपाईँहरूको र उहाँहरूको पनि समानता देखिन्छ क्या, तर तपाईँहरू चाहिँ मिल्न सक्नु भएन।
समानता देखिन्न होइन। त्यो त उहाँ त्यो जनताको पक्षमा लडाइँ भए पो मिल्ने हो होइन।
एकचोटि त मिल्नु मिल्नु भयो कि मिल्नु मिल्नु भयो कि भएको थियो,
मिल्ने मिल्न खोजेको थियो, राजतन्त्र र हिन्दू धर्म चाहिँदैन भाइ भन्नुभयो, मिल्यो, फेरि उहिल्याउनु भयो, हामी गयौँ, हामीलाई किन चाहियो राजतन्त्र हिन्दू धर्म? यही व्यवस्थाभित्र अर्थव्यवस्था परिवर्तन गर्ने बनाएको छ, बेकारमा हल्ला गरेर हुन्छ, त्यस्ता हल्लापट्टि हामी लाग्दैनौँ होइन। उहाँलाई सुधार्न सकिन्छ कि भनेर गएको थियौँ, सकिएन, उहाँ आफै उडिरहनुहुन्छ हावामा, उड्नुहोस् भन्ने हो, ठिकै छ, उहाँको आफ्नो विचार होला।
तर उहाँहरूले मुद्दा उठाउनु भयो, सरकारसँग जानुभयो, वार्ता गर्नुभयो, सम्झौता गर्नुभयो, केही लघुवित्त पीडितहरू खुसी पनि छन्, तर तपाईँहरू त पुग्नु भएको छैन।
हामीले गरे होइन र, हामीले गरे होइन र सुदर्शनजी, हामीले गरे होइन र।
सफल भयो, सफल भयो,
2080 चैत 2 गते गरेको सम्झौता अनि 2081 असार 26 गते पारित भएको प्रतिवेदन त्यो के हो त?
कार्यान्वयन भयो, कार्यान्वयन भयो।
कार्यान्वयन त हुन्छ, नगरेर सुख पाइन्न नि। कार्यान्वयन नभए वित्तीय क्षेत्र ध्वस्त हुन्छ भनेको छौँ त। कार्यान्वयन नभए ध्वस्त हुन्छ, त्यो तयारी पनि गरेका छौँ। चुनावमा गएर भोट माग्न मात्र हिँड्दैनौँ हामी, अरू त्यो पनि तयारी छ। यहाँ अबको युग त 24 घन्टामा सत्ता परिवर्तन गर्ने युग हो। वित्तीय क्षेत्रको त 2 घन्टामा तहस नहस हुन सक्छ भने के सोचे हामी? चान्चुने सोच्नु पर्दैन। पीडित उत्पीडित वर्गको जो माग र पीडालाई सम्बोधन गर्न नसक्ने हो भने राज्य र राजनीतिक दलले कुनै फुटाइ नलाए हुन्छ, कुनै फुटाइ नलाए हुन्छ। त्यसको विरुद्ध जनता उत्रियो भने एक घन्टा पनि थेग्न सक्दैन देशभरि।
हिजो अभियान, अब आज खुला रूपमा राजनीति गर्ने,
राजनीति होइन, राजनीति ल राजनीति त चिया पिरमा त राजनीति छ के अरे, राजनीति होइन भन्न मिल्दैन नि त, मैले पनि भन्न।
दलमा आबद्ध भएर दलसँग गठबन्धन गरेर चुनाव लडेपछि राजनीति गरेनौ भनेर भन्न पाइन्छ, मिल्छ?
दलमा त्यहाँ अब होइन। अनि त्यही राजनीति गरेर यिनले लुटे होइनन् हामी जनताको पक्षमा राजनीति गर्न त पाइयो त, गराइरहेका छौँ।
त्यही भनेको।
तर चिया पिउनु पनि राजनीति हो सुदर्शनजी। आफू बाँच्नको लागि चिया पिउनु, हामीले श्वास प्रश्वास श्वास लिनु पनि राजनीति हो, किनभने तपाईँलाई बाँच्न छ, त्यो राजनीति होइन र? हो। त्यस कारणले जुन ठाउँमा गएर जनतालाई लुट्ने नीति बनाए त्यही ठाउँमा गएर जनताको पक्षमा नीति बनाउन जान्छु भन्दा राजनीति गर भन्छ भने भनिराख्नु राजनीति हो त। राजनीति बाँच्न एउटा श्वास प्राण थाम्ने त राजनीति हो भने नीति बनाउने कि राजनीति हो त? राजनीति नभए कहाँ हुन्छ?
त्यति मात्र होइन, तपाईँलाई त अभियानको काँधमा टेकेर राजनीति गर्न गयो पनि भन्छन्।
अनि अरूले के गरेका छन् त? दुर्गा प्रसाईले भुइँ मान्छेको मान्छेमा राजतन्त्र र हिन्दू धर्म ल्याउँछु भन्ने हुने, त्यो राजनीति नहुने नदेख्ने। अनि हामी चाहिँ चुनावमा गएर अर्थव्यवस्था परिवर्तन गरौँ, वित्तीय अन्त्य गर्ने नीति ल्याउँछौँ भन्दाखेरि राजनीति हुन्छ भने होस्, गर्छौँ राजनीति, के कम छ र? हामी गर्न नसक्ने हो भने 78 माघ 1 गतेदेखि नै वित्तीय क्षेत्र विरुद्ध राजनीति भएन र भन्ने क्या, त्यो कति के बुझ्छन् मान्छेले भन्ने हो। 78 माघ 1 गते शिखा रेश्मीले जो विद्रोह गर्नुभयो नि गुल्मी दरबार गाउँपालिकामा, राजनीति त्यहीबाट सुरु भयो नि त, होइन र? किन भन्दा वित्तीय उत्पीडन विरुद्धमा आवाज उठ्ने राजनीति होइन। शोषण भयो, दमन भयो भनेर चाहिँ तपाईँको चाहिँ विद्रोह गर्नु राजनीति त त्यही हो त, त्यहीबाट सुरु भयो नि राजनीति। वित्तीय उत्पीडनको विरुद्धमा उठेको राजनीति हो यो। त्यसमा यो राजनीति हो। यसमा त दुई म त डराउन्न, राजनीति गरेर गर्ने हो राजनीति, नगरेर कसरी हुन्छ त परिवर्तन? सुरुदेखि राजनीति राजनीति राजनीतिबाटै हुन्छ परिवर्तन। अरू अब फेरि पार्टीमा समावेश होइन है सर, पार्टीमा गठन हाम्रो अभियान सुरक्षित छ, गठबन्धन छ, हामी पत्र पनि छ हामीसँग, त्यो दिन सक्छौँ।
चुनाव लडेर पनि जितिएछ भने गठबन्धन गर्नुभयो,
गठबन्धन छ, हामी हाम्रो उम्मेदवारहरू हामी सांसदभित्र छिरे पनि हामी आफ्नो स्वतन्त्रतामा बोल्न पाउँछौँ। वित्तीय उत्पीडनको विरुद्धमा र आर्थिक र सामाजिक रूपान्तरणको खाका हामीसँग छ, हामी त्यहाँ प्रस्तुत गर्न पाउँछौँ, त्यसमा पार्टीको हुइप लाग्दैन।
चुनाव लडेर पनि जितिएछ भने तपाईँहरूको मुद्दा चाहिँ फेरि त्यही हो होइन, लघुवित्त।
त्यही हो हाम्रो जो मुद्दामा छौँ त्यसमा मिटर ब्याज जाली तमसु रद्द गर्ने, एक लघुवित्त पीडितलाई न्याय दिने, दुई मिटर ब्याज जाली तमसु रद्द गर्ने, तीन सहकारी बचतकर्ताको ऋण फिर्ता र सहकारी पीडित जो ऋण कर्जा लिएर उत्पीडनमा परेका छन् 18 देखि 36% ब्याज असुल गरेर अचाक्री गरेका छन् तिनलाई न्याय दिने, ठुला ब्याङ्कहरूबाट जो लुटिएका छन् त्यसको पनि हिसाब किताब गरेर ती ठुला उद्योगी व्यापारीहरूलाई तिर्न नसकेकालाई तिनलाई चाहिँ 25% पुनर्स्थापना बापत रकम उपलब्ध गराउने होइन, 3 देखि 5% उहाँहरूलाई चाहिँ फेरि पुनर्स्थापना रकम उपलब्ध गराएर त्यसपछि समग्र ऋणलाई चाहिँ तिर्ने 20-25 वर्षको समय प्रदान गर्ने खालको खाका बनाउने हो त्यहाँ। त्यसरी नै बल्ल ऊ माथि उठ्न सक्छ राष्ट्रिय उद्योग पुँजीपतिहरू। यो खाकासहित हामी जाँदैछौँ।
चुनावमा तपाईँहरूलाई भोट चाहिँ कसले दिन्छ? लघुवित्त पीडितहरूले मात्रै
आम नेपाली जनसमुदायले दिन्छ नि, कहाँ लघुवित्त पीडित? लघुवित्त पीडित त भयो भयो, 60 लाखले त दिनै पर्यो। यत्रो अन्यायको विरुद्ध उनलाई बचाउन लड्न भिडेको लघुवित्तको क्षेत्रलाई चाहिँ गद्दार गरे अन्याय गरे भनेर लडेको लघुवित्त पीडितले दिनै पर्यो। आम 3 करोड नेपाली जनताले दिनु पर्यो नि त। वित्तीय क्षेत्रमा 1.5 करोड जनसमुदाय आबद्ध छ, 18 लाख ठुला ब्याङ्क पीडितहरू, 74 लाख सहकारी पीडित, 60 लाख लघुवित्त पीडित, 5 लाख मिटर ब्याज पीडित।
दिन्छन्?
अनि यी पीडितले भोट दिए हुन्न र? दिनु पऱ्यो नि।
दिन्छन्।
परिवर्तन चाहिएको र अन्यायबाट मुक्त हुनु छ भने मोबाइल चिन्हमा भोट हाल्नुपर्छ वित्तीय पीडितले।
तपाईँहरूको चुनाव चिन्ह मोबाइल,
मोबाइलमा चिन्हमा भोट हाल्नै पर्छ त्यो वित्तीय पीडितले, नत्र न्याय कहाँबाट पाउँछन्? सूर्यमा हालेकै हो झन् उल्टो लुटे, रुखमा हालेकै हो लुटे, हैँसा हथौडा हालेको लुटे, धेरै लुटे भन्न मिल्दैन। हैँसा हथौडाले केही परिवर्तन गरेको वित्तीय क्षेत्रमा प्रभाव जमाउनु सकेन।
बचाउ गरिहाल्नुभयो।
होइन, बचाउ होइन, भएको कुरा त गर्नु पऱ्यो नि। व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका हो प्रचण्डको, होइन? तर अवस्था परिवर्तनमा वित्तीय क्षेत्रमा हान्न सक्नु भएन नि त। हामी 4-4 वर्ष आन्दोलन उहाँ 3 पल्ट प्रधानमन्त्री हुनुभयो, खोइ त हान्न सक्नु भएन नि त।
नयाँ शक्तिहरू पनि छन् नि फेरि अहिले
नयाँ शक्ति त त्यो आउँछन् जान्छन्, त्यस्तै हो, आउँछन् जान्छन्।
रासपा।
रासपा र काङ्ग्रेस एउटै त हो, काङ्ग्रेसको भान्जा रासपा, अरू के भन्नुहुन्छ तपाईँले? नीति छ केही फरक? बहुलवाद, खुल्ला अर्थतन्त्र। काङ्ग्रेसको त्यो गगन थापासित चुनाव लडे रासपाको भविष्य सुनिश्चित हुन्छ। म त सुझाव दिन्छु त्यो। अहिले नयाँ जेनेरेसनबाट गगन थापा विशेष महाधिवेशनबाट आउनुभयो नि, गगन थापाजी, रासपा, रविजी, बालेनजी सबै मिलेर लड्दा अति उत्तम, किनभने उहाँहरू एउटा वर्गको नेतृत्व गरिरहनु भएको छ, जनताको होइन। हाइमा फेसबुकमा अब अलिअलि रवि घन्टी घन्टी देखिन्छ, तर भोलि मोबाइल पनि आउँछ, टेन्सन छैन। जनताको मन मनमा मोबाइल पसिसक्यो, अनि फेसबुकमा आएर हुन्छ।
व्यक्तिगत रूपमा व्यक्तित्वका हिसाबले बालेन शाह चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब पहिला ठिक ठिकै लाग्थ्यो, तर उहाँले जसरी चाहिँ जेनजी आन्दोलनमा आँट गर्न सक्नु भएन नि, त्यसपछि म बालेनलाई मैले राम्रो मान्दिनँ। म त्यस्तो लुकेर राजनीति गर्नु हुँदैन क्या, देखेर गर्नु पऱ्यो नि त, फेस टु फेस। अहिले बर्र कहाँ सुरक्षित हुन्छ कि हुन्न भनेर अहिले त खुल्न थाल्नु भएको छ, त्यो बढी आलोचना आएपछि खुल्न थाल्नु भएको हो, नत्र त्यो बहुत ठुलो गद्दार गर्नुभयो उहाँले। जेएनजी आन्दोलनको उहाँ प्रधानमन्त्री भएको भए हुन्थेन, उठ्न त अहिले पनि पाउनुहुन्थ्यो होला नि त। त्यतिखेर चाहिँ ठुलो धोका भयो जनतालाई, होइन, जनताको मनोभावना चोट पुगेको छ, त्यो गर्न हुन्थेन। हुन त उहाँको आफ्नो पर्सनालिटी राजनीति होला, तर बाहिर देख्दा मेरो मूल्याङ्कन त्यो हो बालेनप्रति।
रवि लामिछाने,
रविजी त अब सहकारी ठगको मुद्दा लगाइहाल्यो होइन, कति करोड धरौटी राखेर निस्किनु भएको छ। यदि नभए त स्वच्छ भएको भए त केही नहुनुपर्ने हो। अब त्यो अब पेन्डिङमा छ।
प्रचण्ड,
व्यवस्था परिवर्तनका नायक अवस्था परिवर्तनमा चुक्नु भएको छ। तर पनि आगामी निर्वाचनपछि उहाँका आँखा खुले, आत्मैदेखि आँखा खुले भने अवस्था परिवर्तनमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भन्ने आशा छ।
गगन थापा र शेरबहादुर देउवा,
शेरबहादुर देउवाजीको कुरै छ, सकिएका मान्छेको कुरा गर्नुहुन्न। गगनजीको पनि अब जे होस् उहाँको आफ्नो पार्टी र आफ्नो वर्गको पार्टीप्रति इमान्दार भएर जसरी अहिले चाहिँ उहाँ निर्वाचित हुनुहुन्छ, उहाँ एउटा वर्गको लागि उदाउँदो नेता हो।
केपी शर्मा ओली,
केपी शर्मा ओली उहाँ जेएनजीले लखेटेर गुन्डुमा गएर बसेका मान्छे के मूल्याङ्कन गर्नुहुन्छ, बेकार।
अन्तिममा दुर्गा प्रसाई।
दुर्गा प्रसाई त म ऐ भनिहालेँ नि, पीडितको मुद्दा ल्याउने रात र हिन्दू धर्म ल्याउँछु भन्ने बकवास कुरा गरेर हुन्छ, केही पनि होइन।
अन्तिममा पनि छौँ हामी। अब तपाईँहरू चुनावको तयारीमा पनि हुनुहुन्छ, जनादेश पार्टीसँग गठबन्धन गरेर चुनाव लड्दै पनि हुनुहुन्छ। के छ अन्तिममा केही सन्देश छ?
अन्तिममा मेरो सन्देश के छ भने हामी Aam Janata Party, Janadesh party, nation first र लघुवित्त पीडित अभियन्ताहरूसहितको लघुवित्त पीडितको सहकार्य भएको छ मोबाइल चिन्हमा, आम जनता पार्टीको मोबाइल चिन्ह हो। त्यसमा चाहिँ हामी चारवटा समूहहरूले चाहिँ तपाईँको गठबन्धन गरेका छौँ, चुनावी गठबन्धन। यो चुनावी गठबन्धनमा खसारेनबाट एक नम्बरमा मेरो नाम सिफारिस भएको छ। अन्त के हुन्छ सार्वजनिक भए थाहा हुन्छ। तैपनि के हो भने हामी मोबाइल चिन्हमा मतदान गर्न चुक्यौँ भने यो देशमा फेरि वित्तीय माफियाहरूले पचासौँ वर्ष यो देशलाई पछि पार्नेवाला छन्। त्यसैले सम्पूर्ण ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडित, मेडिकल पीडित र आम विदेशमा रहनुहुने करोडौँ युवाहरू जो श्रमशक्ति बेच्न चाहिँ उहाँ बाध्य हुनुभएको छ, त्यसको हामी अन्त्य गर्न चाहन्छौँ र आम नेपाली जनसमुदायहरूलाई मोबाइल चिन्हमा मतदान गरेर हाम्रा अभियन्ता र हाम्रा उम्मेदवारहरूलाई विधेयक गराउनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँको विशेष समय र संवादका लागि धन्यवाद।
नमस्ते, धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम तथ्य र तर्क यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने पठाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म पनि बिदा हुन्छु। नमस्ते।